दुर्गा प्रसाईंजीलाई राजनीतिक गुन्डा बनाउनमा चाहिँ तपाईँको सुरेन्द्र केसीको एकदम ठुलो हात छ भन्ने कुरामा चाहिँ यो भिडियोबाट म तपाईँलाई प्रश्न पारिदिन्छु। यो भिडियो चाहिँ सुरेन्द्र केसीजीलाई पनि पठाइदिनु होला, तपाईँहरूले भिडियोलाई सबैले सेयर पनि गरिदिनु होला, सबैतिर पठाइदिनु पनि होला है। म तपाईँलाई यो भिडियो प्रुभ गरिदिन्छु है। एउटा भिडियो म देखाइहाल्छु तपाईँहरूलाई है त, एउटा फोटो देखाउँछु सुरुमा, हेर्नु है। म अहिले के गर्दैछु, सुरेन्द्र केसीजीको यो एभरेस्ट नेपालबाटको यो इन्टरभ्यू मैले हेरिरहेको छु, हेर्नु है त। तपाईँले 2 वर्ष अगाडिदेखि सुरेन्द्र केसीको इन्टरभ्यू तपाईँहरूले सुनिराख्नु भएको छ भने सुरेन्द्र केसीले 2 वर्षदेखि लगभग 2 वर्ष जति भयो होला, दुर्गा प्रसाईंलाई चाहिँ तपाईँको मेन स्ट्रिममा नेपालको राजनीतिको मेन मियो नै दुर्गा प्रसाईं हो भन्ने तरिकाबाट चाहिँ उहाँले दुर्गा प्रसाईंको चाहेर होस् या नचाहेर होस् प्रत्येक एपिसोडमा प्रत्येक इन्टरभ्यूमा दुर्गा प्रसाईंको मात्रै कुरा उहाँले जोडिराख्नु भनेको कतिको सान्दर्भिक छ, कतिको सान्दर्भिक छ। तपाईँहरूले यसमा मूल्याङ्कन गर्नुहोला। तपाईँले प्रत्येक भिडियो हेर्नुभएको छ भने दुर्गा प्रसाईंको चर्चा उहाँले चाहे त्यो सन्दर्भ मिलोस् या नमिलोस् प्रत्येक एपिसोडमा उहाँले ल्याइराख्नु भएको छ भनेपछि दुर्गा प्रसाईंजीलाई राजनीतिक रूपमा रेलिभेन्ट बनाउने काममा उहाँ लागि पर्नु भएको छ। हाम्रो डाक्टर साहब राजनीतिक विश्लेषक, उहाँको प्रत्येक दिन प्रत्येक भिडियोहरू आइरहेको हुन्छ, युट्युबबाट होस्, टिभीबाट होस्, कता कताबाट होस् आइरहेको हुन्छ। तर प्रत्येक एपिसोडमा जहाँसुकै होस्, चाहे उहाँ मञ्चमा कुरा गर्नुहोस्, जहाँसुकै कुरा गर्नुहोस्, पत्रकारहरूसँग कुरा गर्नुहोस्, दुर्गा प्रसाईंजीको कुरा उहाँले गरिहाल्नुहुन्छ, चाहे त्यो मिलोस् या नमिलोस् गरिहाल्नुहुन्छ। यसको पछाडिको रहस्य के हो? उहाँले दुर्गा प्रसाईंको के पैसा खाइराख्नु भएको छ, एउटा प्रश्न। दोस्रो अर्को क्वेसन भनेको उहाँले दुर्गा प्रसाईंजी नै नेपालको राजनीतिको हिरो बनाउन खोजिराख्नु भएको हो। तेस्रो प्रश्न, के दुर्गा प्रसाईंको तपाईँ प्रवक्ता हो? हेर्नु, यस्ता क्वेसन त 10वटा राखिदिन सक्छु म हाम्रो सुरेन्द्र केसीजीलाई, होइन? तपाईँले नेपालको राजनीतिलाई मजाले चिरफार गरिदिनुहुन्छ, तर खाए खा नखाए गिच भन्ने तरिकाले तपाईँले जसरी दुर्गा प्रसाईंलाई अगाडि ल्याउनुहुन्छ, दुर्गा प्रसाईंको विषयमा कोही मान्छे सुन्नै मन छैन। उहाँ उच्छृङ्खल भन्ने कुरा सारा संसारलाई थाहा छ। उहाँको मुखबाट, दुर्गा प्रसाईंजीको मुखबाट एक दुईवटा मुद्दाहरू उहाँले उठाउनु भएको छ। उहाँले व्यापार गर्न पाउनुपर्छ, मेडिकल कलेज तपाईँको खोल्नु भएको थियो, त्यो चलाउन पाउनुपर्छ, अदालतले त्यसलाई खोलिदिएको पनि छ, उहाँले सुरु गरिसक्नु भएको हो, होइन? सहकारीका कुराहरू उठाउनु भएको थियो, केही कुराहरू मुद्दाहरू उठाउनु भएको थियो, तर राजनीतिक चरित्र त होइन। फेरि काट्ने, लुट्ने, फोड्ने, मर्ने, मराउने भन्ने कुरादेखि त तपाईँको केही पनि आउँदैन। फेरि अहिले पनि यो भिडियोमा पनि सुरेन्द्र केसीले के जोडिराख्नु भएको छ भने, दुर्गा प्रसाईंले के भन्नुभयो अरे भने, अबको जेनजी आन्दोलनको 2 भाग 2 चाहिँ नेपालबाट लास उठाउने मान्छे हुँदैन भन्ने खाले। यो कुरालाई पनि उहाँले एकदम सरलीकरण गरिराख्नु भएको छ क्या, सिम्प्लिफाइड, ताकि भोलि हजारजना मान्छे मर्यो भने पनि नर्मलाइजेसन के, यसलाई सामान्यीकरण गरिराख्नु भएको छ उहाँले। दुर्गा प्रसाईंले भन्थे मान्छे मरे मरे सक्यो, सरलीकरण क्या। 2 वर्षदेखि आजको दिनमा जेनजी आन्दोलन भयो, तर सेनासँग कसले त्यहाँनिर कुरा गरिरहेको थियो? दुर्गा प्रसाईंले। कसको कारणले गर्दाखेरि भएको हो? सुरेन्द्र केसीजीहरू जस्तो मान्छेको कारणले गर्दाखेरि हो। मैले देख्दाखेरि त्यसमा इन्टरभ्यू लिने अरू मान्छेहरू पनि छन् है, फेरि त्यो कुराहरू तपाईँले नभुल्नु होला। उहाँहरूले जसरी राजनीतिक चरित्र त होइन दुर्गा प्रसाईंको, एउटा राजनीतिक गुन्डागर्दी भन्ने कुरामा चाहिँ फेरि सहमतिमा सारा संसारले पत्याउँछ, राजनीतिक गुन्डागर्दी मात्रै हो दुर्गा प्रसाईंजीको मुभ भनेको चाहिँ फेरि, होइन? त्यो कारणले गर्दाखेरि जसरी आजको यो भिडियोमा पनि मैले हेरिरहेको थिएँ, दुर्गा प्रसाईंले अब लास उठाउने मान्छेहरू छैनन्, हुँदैनन् भन्ने खालको कुरा जसरी बडो सान्दर्भिक रूपमा उहाँले उठाइदिइराख्नु भएको छ सुरेन्द्र केसीजीले, यो एकदम गलत छ।
गलत छ। उठाउनै हुँदैन त, छुनै हुँदैन थियो त्यस्तो मान्छेलाई। आज कसरी सेनासँग तपाईँको लबिङ गरिरहेका छन् दुर्गा प्रसाईंले? उहाँहरूको कारणले उहाँले रेलिभेन्ट बनाइदिनु भयो। राजनीति, नेपालको राजनीति नै दुर्गा प्रसाईंको वरिपरि घुमिरहेको छ जस्तो तरिकाले उहाँले चित्रित गर्नु भइदियो। यति कुरा जनताले बुझ्ने कि नबुझ्ने, बुझ्ने कि नबुझ्ने यो कुरा? त्यही भएर सुरेन्द्र केसी जस्तो प्राध्यापकज्यूहरू जो राजनीतिक विश्लेषण राम्ररी गर्नुहुन्छ, चिरफार गर्नुहुन्छ, जसले मिडिया चलाउँछ, टिकाराम यात्रीहरू जस्तो व्यक्तिहरू, टङ्कदाहाल जस्तो मान्छेहरू, ऋषि धमलाहरू र केही युट्युबीहरू जो छन्, तिनीहरूले बारम्बार एभरेस्ट, इभन एभरेस्ट नेपाल भनौँ, उहाँहरूले पनि दुर्गा प्रसाईंलाई जुन एउटा स्पेस दिएर उहाँलाई नेपालको राजनीतिको वरिपरि घुमाइदिइरहेका छन्, उहाँहरूले रेलेभेन्ट बनाइदिइरहेका छन्, घिचाइदिइरहेका छन् क्या। मेरो भाषा भन्ने हो भने त उहाँहरूले घिचाइदिइरहेको हो, त्यो कुरा घिचाएको हो जबरजस्ती। राजनीतिक चरित्रको मान्छे होइन दुर्गा प्रसाईं, ऊ एउटा व्यापारी हो, व्यापार गरून्, बढुन्, अघि बढुन्, सक्सेस हुन्। तर तपाईँको जबरजस्ती लुट्ने, कुट्ने, फुट्ने, फुटाउने, मार्ने, मर्ने, मराउने जुन यस्ता खालका अभिव्यक्तिहरू आउँछ दुर्गा प्रसाईंबाट, यो ठिक छैन। आउँदो पुस्तालाई पनि छैन। उहाँहरूको न्यारेटिभका कारणले गर्दाखेरि ऊ उदाइरहेको हो। यसको चाहिँ तपाईँ हामीहरूले घोर भर्सना गर्नुपर्छ। सुरेन्द्र केसीज्यू, हजुरले यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज तपाईँले जानेर या नजानेर दुर्गा प्रसाईंको प्रचार गर्न बन्द गरिदिनुहोस्। अब पैसै खाएर तपाईँ बिक्री नै भइरहेको हो भने केही भन्दिनँ, तपाईँ अधिवक्तै भएर तपाईँले काम गरिरहेको हो भने म केही भन्दिनँ, होइन? तर त्यसले चाहिँ आउँदो पुस्तालाई चाहिँ राम्रो सन्देश चाहिँ दिँदैन। हेर्नुहोस्, मैले चाहिँ त्यसरी बुझिरहेको छु। मलाई दुर्गा प्रसाईंजीको कन्टेन्ट हेर्नु आवश्यकै छैन। उहाँ कस्तो चरित्रको मान्छे भन्ने कुरा थाहा छँदैछ, तर तपाईँले प्रत्येक एपिसोडमा चाहिँ तपाईँले घिचाइदिनुहुन्छ जबरजस्ती। तपाईँको विश्लेषण हेर्नको लागि म आएको, दुर्गा प्रसाईंको कन्टेन्ट हेर्नको लागि आएको होइन। भन्नुभयो, यस्तो धेरै छन् मान्छेहरू तर नबोलिरहेका हुन्। तर तपाईँहरूले चाहिँ दुर्गा प्रसाईंलाई कतै न कतै रूपमा नेपालको राजनीतिमा चाहिँ रेलिभेन्ट बनाउने काम चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ। भोलिको दिनमा हजारजना मान्छे मरे भने, दुर्गा प्रसाईंको कारणले गर्दा मरे भने अबको आन्दोलनबाट यसको जिम्मा भनेको तपाईँहरूले लिने हो, तपाईँहरूले लिनुपर्छ कि। तपाईँहरूले यति सिम्प्लिफाइड बनाइदिनु भयो कि घर जलाउने कुरा, मान्छे मार्ने कुरा, मर्ने कुरा दुर्गा प्रसाईंलाई जसरी इन्डोर्स तपाईँहरूले गरिराख्नु भएको छ, त्यसको केही न केही जिम्मा चाहिँ तपाईँहरूले पनि लिनुपर्छ। त्यसको भागीदार चाहिँ तपाईँहरू पनि बन्ने हो मैले देख्दाखेरि। नभए यस्तो उच्छृङ्खल मान्छेहरूको नामै नलिने हो, नछुने हो मैले देख्दाखेरि। कुनै पनि मिडियाले छुने होइन यस्तो व्यक्तिहरूलाई है, मैले देख्दाखेरि त्यही हो। तपाईँहरूले कसरी लिनुहुन्छ यो भिडियोलाई, कसरी लिनुभएछ म बुझ्दिनँ। तपाईँको अब विश्लेषण गर्ने तरिका बेग्लै छ। यसलाई एउटा केटालाई चित्त बुझेन भनिहाल्नुहुन्छ तपाईँले, मैले बुझेकै कुरा हो। तर यो भिडियोलाई सबैले सेयर गरिदिनु होला, आफ्नो विचार पनि राख्नु होला। यसरी उच्छृङ्खल मान्छेहरूलाई चाहिँ तपाईँको हामीले इन्टरटेन गर्नाले गर्दाखेरि, एउटा न्यारेटिभको रूपमा तपाईँको रेलिभेन्ट बनाइराख्नाले गर्दाखेरि तपाईँको भोलिको दिनमा युद्ध हुनसक्छ। तपाईँको रेन अफ टेरर, जसरी तपाईँको फ्रान्समा 40,000 तपाईँको त्यहाँनिर मान्छेलाई तपाईँको 9 महिनाभित्रमा मारिएको थियो, त्यस्तो दिन नआओस् नेपालमा। त्यही हो, तपाईँको कारणले गर्दाखेरि तपाईँको त्यस्ता खालका गतिविधिहरू नहुन्। त्यही भएर तपाईँहरूले विचार भन्ने कुरा तपाईँहरूले मन्थन गर्नुहोस्। तर तपाईँ खालि दुर्गा प्रसाईंलाई जुनसुकै टपिकमा पनि ल्याएर जोड्ने र उहाँको फुत्ते मुखबाट निस्किहाल्ने जुन एउटा बानी छ, यसलाई सुधार्नु होला। यो भिडियोलाई सबैले सेयर पनि गरिदिनु होला, मिडियाहरूले पनि विचार गर्नुहोला। यो तपाईँको युद्ध यस्ता कुराहरू, मान्छे मार्ने, काट्ने, मार्ने यस्ता कुराहरू स्वीकार्य छैन, स्वीकार्य छैन है त। ल, thank you so much, thank you.